ठ्याक्कै यहाँ फेरि ट्राफिक पुलिसले रोक्नु भयो। हजुर सर, पोखरा सर। हजुर सर, ल्याउनुपर्छ। Okay, hello everyone, good morning. म चाहिँ एडिसन राई र मैले चाहिँ आजबाट मेरो एउटा नयाँ युट्युब च्यानल स्टार्ट गरेको छु। किनकि धेरै जसो भाइहरूले साथीहरूले टिकटकतिरबाट दाइ युट्युब च्यानल खोल्नु भनेर धेरै धेरैजनाले रिक्वेस्ट गरेर चाहिँ मैले पनि युट्युब च्यानल खोल्ने विचार गरेको छु। र यो चाहिँ मेरो युट्युबको फर्स्ट भिडियो हुनेछ, सबैजना सपोर्ट गरिदिनु होला। अनि यो चाहिँ मेरो युट्युबको फर्स्ट भिडियो हो। र आज चाहिँ म पोखरा जाँदैछु। किन पोखरा जाँदैछु भन्दाखेरि चाहिँ मेरो सिङ्गापुरको भाइहरूको सेलेक्सन स्टार्ट हुन आँटेको छ, त्यही भएर चाहिँ सिङ्गापुरको भाइहरू लगेर चाहिँ म सिङ्गापुर पोखरा जाँदैछु। र म चाहिँ बाइकमा जान लागि रेडी भइसकेँ है, बाइकमा जाँदैछु म चाहिँ। र मेरो भाइहरू चाहिँ भोलि गाडीमा आउँछ। म चाहिँ आज पोखरामै गएर त्यतैमातिर होटलहरू म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ म चाहिँ आज जाँदैछु। अनि मेरो भाइहरू चाहिँ भोलि आउँछ। र मेरो आउटफिट चाहिँ यस्तो छ आजको। बाटो एकदम खत्तम छ भन्ने सुनेको थिएँ, अब बिस्तारै बिस्तारै जानुपर्छ। 6 घन्टाको बाटो, 5 घन्टाको बाटो, अब हेरौँ कति घन्टामा पुगिन्छ। लियो ओ यहाँ आइज। ओके, यहाँ चाहिँ छ मेरो लियो। ओइ बाई बाई, यता लियो बाई बाई, एक महिनाको लागि गुड बाई है। यो चाहिँ मेरो डग हो, यसको नाम चाहिँ लियो हो क्या। आइया आइया छोड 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 लियो बाई, छोड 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 बाई बाई। आया लियो छोड ओइ आया छोड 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 ए बाई ल बाई। डाउन लियो डाउन डाउन बस। ओके, अब चाहिँ म निस्किनु पर्ने हुन्छ। कति 6:30 भइसकेको छ। अब बिस्तारै बिस्तारै जानुपर्छ। पानी पर्ने सिजन छ, पानी पऱ्यो भने त फेरि खत्तम हुन्छ है। त्यही भएर चाहिँ अब म चाहिँ निस्किनु पर्ने हुन्छ। बिच बाटोमा के के हुन्छ कस्तो हुन्छ बिस्तारै बिस्तारै सबै कुरा देखाउँदैछु। बाई बाई लियो, हात दे। ए छोड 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 लियो बाई। यता ओइ बाई बाई बाई। ल भित्र जा, भित्र जा, ल भित्र जा, ओइ यता हेर, भित्र जा, भित्र जा। दिदी यो गेट बन्द गरिदिनु है, जा भित्र जा बाई। यता ओइ लियो यता हेर बाई। ओके, अनि बाइक चाहिँ यहाँ छ। बाइकको टायर पनि नयाँ फेरिरहेको छु, अगाडि पछाडिको दुइटै बाइकको टायर नयाँ फेरेर ल्याउन लागेको। अब लङ टुरमा के हुन्छ हुन्छ होइन, चिप्लिनु सक्छ, त्यही भएर चाहिँ नयाँ टायर हालेको छु। अब हेरौँ कस्तो हुन्छ बाटोको राइड, सानो सानो क्लिपहरू देखाउँदै जान्छु है। ओके, अहिले चाहिँ म एकान्तको आइपुगेँ। सेन्टरबाट त 6:30 बजे हिँडेको, तर यता बाहिरतिर हल्का फुल्का काम थियो क्या, त्यही भएर त्यो कामले गर्दाखेरि चाहिँ अलिकति 1 आवर लेट भयो है। अहिले चाहिँ 7:30 भयो, 7:30 भयो। अनि अब अहिले यहाँ सानो आइपुग्न आँट्यो। यो एरियाको बाटो मलाई खतरा लाग्छ क्या, यस्तो राम्रो बाटो छ है। यो बाटोमा बाइक कुदाउनु यस्तो मजा हुन्छ, तर स्पिड चेकिङ भएर कुदाउनै पाइँदैन क्या। अब फेरि यो बाइक अलिकति बटार्ने बित्तिकै 50 प्लस भइहाल्छ। हिजो कोटेश्वरमा ठ्याक्क दुईचोटि मजाले बटार्दै थिएँ, कति 70 प्लस भएछ क्या स्पिड। अनि ठ्याक्कै त्यही बेला माथिबाट चेकिङ भइरहेको रहेछ। ठ्याक्क अब आज पोखरा आउनु पर्ने, हिजो स्पिड चेकिङमा चिट्काइदिएर रहेछ। अनि बेलुका पनि मेरो बगी खाना लिन जानुपर्छ अरे, क्लास सास बस्नुपर्छ के के भन्दै हुनुहुन्थ्यो। अनि अब भोलि पोखरा जानुपर्ने छ सर, मिलाउनु मिल्दैन भन्दाखेरि चाहिँ त्यसरी मिल्दैन, अब पछि पोखराबाट फर्केर आउँदा आएपछि निकाल्दा हुन्छ तपाईँको टाइम भएपछि भन्नुभएको छ। ठिकै छ, अब चिटले काम गर्छ भने भइहाल्यो नि होइन, त्यही बाटोमा समस्या नहोस् भन्ने धारणा हो मेरो चाहिँ।
यो हाइवे कटिसकेपछि चाहिँ अब कुदाउनु पर्छ बाटो अनुसार हेरेर होइन। हुन त अब पोखरा भनेको बाइकमा 5 घन्टाको बाटो हो, अब बिस्तारै बिस्तारै जाने हो, एक्लै छु, साथीहरू पनि छैन, बिस्तारै बिस्तारै रेस्ट गर्दै खाँदा खाँदै फ्रेस हुँदै जाने हो। मेन कुरा चाहिँ पानी नपरिदियोस् भन्ने हो। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ मेरो, रेनकोट पनि छैन, केही छैन क्या। अनि अब पानी पऱ्यो भने चाहिँ फेरि बाटोमै बास बस्नुपर्ने हुन्छ। त्यही भएर पानी चाहिँ नपरिदियोस् होइन, बाटो जस्तोसुकै खत्तम भए पनि हुन्छ है, बिस्तारै बिस्तारै गइन्छ। म चाहिँ फेरि त्यस्तो खतरा स्पिड पनि कुदाउँदिनँ क्या, म चाहिँ कस्तो हो भने स्लो कुदाउने, सेफली जाने हो क्या, पुग्ने हो, त्यस्तो हो मेरो चाहिँ। मलाई चाहिँ एक्सिडेन्टदेखि एकदमै डर लाग्छ क्या, किनकि म पहिला पनि अब एकचोटि नमिठो एक्सिडेन्ट भएको छ, त्यही भएर चाहिँ एकदम डर लाग्छ क्या। अनि अहिलेसम्मको मेरो यो बाइकमा हाई स्पिड भनेको मैले कति 90 होला, 90भन्दा माथि पुऱ्याएकै छैन क्या, त्यति त्योभन्दा माथि स्पिड कुदाएको छैन। त्यही भएर बिस्तारै कुदाउने, सेफली पुग्ने है। सेफली पुग्यो भने भयो भने कुदाउनु त पछि कुदाउनु भइहाल्छ। 7:30 बजे पनि अब जाम हुन्छ है, 1 मिनट जाममा पऱ्यो। अब अलिकति उता कलङ्कीमा त्यहाँनिर पेट्रोल सेट्रोल हाल्ने, पेट्रोल सेट्रोल हालेर नन स्टप जाने, अनि एकैचोटि खाजा खाने ठाउँमा रोकिने हो। म चाहिँ अहिले कलङ्की आइपुगेँ। कलङ्कीको बस पार्क भन्छ त यो ठाउँलाई चाहिँ। पोखरा जाने बाटो गाडीहरू सबै यहीँ यतैबाट पाउँछ क्या, पोखरा जाने गाडी माइक्रोहरू सबै यहीँबाट पाउँछ। भोलि हाम्रो भाइहरू, मेरो भाइहरू यहाँदेखि चढ्छ गाडी है। अब चाहिँ मैले चाहिँ यहाँनिर तलतिर पेट्रोल हाल्नुपर्ने हुन्छ, पेट्रोल हालेको छैन है, पेट्रोल हालेको छैन, पेट्रोल हालेर नन स्टप जानुपर्छ। कता हालौँ पेट्रोल? पेट्रोल यहाँ माथि, यहाँ माथि हाल्नु पऱ्यो पेट्रोल चाहिँ। पोखरा वर्षमा म चाहिँ अब पोखरा 2देखि 3 चोटि जस्तो गइराख्नु पर्ने हुन्छ कि पोखरा चाहिँ। अनि सधैँ चाहिँ म चाहिँ फ्लाइटमै जान्थेँ। अनि अहिले चाहिँ यो पछिल्लो समयमा धेरै एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ मलाई यो प्लेनबाट चढ्नु अलिकति डर डरै लाग्छ। लास्ट टाइम धरान जाँदा त धरानदेखि ब्याक हुँदा त म फ्लाइटमै फर्केको थिएँ। विराटनगरदेखि फ्लाइटमा फर्केको, जस्तै विराटनगरदेखि 45 मिनटको बाटोमा कति 1 घन्टा 20 मिनट लागिरहेको थियो क्या। अनि खोइ के जाम कि के अरे खोइ के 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 भनेर त्यस्तो माथि आकाशमाथि नै होल्ड गराइदियो। अनि त्यस बेला झन् एकदम डर लागिरहेको थियो क्या। त्यति बेला मैले यो फ्लाइटमा चाहिँ बाँच्यो भने चाहिँ म नेक्स्ट टाइम चाहिँ कहिले प्लेन चढ्दिनँ भनेर एउटा काइन्ड अफ प्रमिस टाइपको पनि गरेको थिएँ क्या, तर मनमा गरेको थिएँ। अनि त्यही भएर मलाई फ्लाइटमा तिर चढ्नु चाहिँ अहिले चाहिँ डर लाग्छ क्या। हुन त अब कहिलेकाहीँ त अब इमर्जेन्सी पऱ्यो भने अब चढ्नै पर्ने बाध्य हुन्छ होइन, चढ्दिनँ भन्ने चाहिँ होइन, तर एकदमै डर लाग्छ भनौँ न। नत्र भए त पहिला त म जहिले पनि फ्लाइटमै आउने जाने हो। त्यही भएर अहिले योपालि चाहिँ छैन त हौ मान्छे यार, खै त मान्छे नै छैन त यार, आफै हालेर हिँडिदिउँ कि क्या हो। दाइ हुनुहुन्न? सायद कहाँ जानुभएछ त? कहाँ गयो मान्छे यार, बोलाइदिनु न। पेट्रोल चाहिँ यसले खान्छ होला कति, अलरेडी यहाँ 3-4 लिटर होला, 3-4 लिटर छ भनेपछि 10 लिटर खान्छ यसले, किनकि 14 लिटरको ट्याङ्की हो नि त। 14 लिटरकै होला सायद, एक्ज्याक्ट थाहा भएन, 14 लिटरको ट्याङ्की हो। 2000को पेट्रोल हालेपछि चाहिँ पोखरा पुगिन्छ।
पोखरा जाने बसहरू चाहिँ एकदम स्ट्यान्डर्ड हुन्छ क्या, यस्तोवाला सोफाहरू, सोफा हुन्छ, भित्रै टिभीहरू हुन्छ, टोइलेट पनि भित्रै हुन्छ भन्ने सुनेको हो, तर चढ्नु चढेको छैन। चढ्ने चाहिँ मन छ यस्तोमा एकचोटि लङ यात्रा क्या, सुत्दै जानु मिल्छ भन्ने सुनेको थिएँ। खै त यार पेट्रोल हाल्ने मान्छे नै छैन त यार, मासतिर गएर हाल्नु पर्छ जस्तो यार, ढिलो भइसक्यो, मासतिर हाल्नु पऱ्यो यार। अब छैन, सक्दैन, मासतिर गएर हाल्नु पऱ्यो अब। ए बुढा यार पसल छोडेर भागिदिने चल्दिने, झन्डै म त हिँडिहालेको नि त, 2000को तेल हालौँ भन्ने कुरा हो। कति जान्छ हौ यार। दाइ फुल हाल्नु न। हजुर कसरी छ दा अहिले लिटरको? कसरी छ अहिले लिटरको? 70। कति गएछ? 6 लिटर। 6 लिटर हो दाइ? 1020, 1000 रुपियाँ। पेट्रोल खान्छ होला 1500 2000को भनेको 1020को मात्रै खायो। तर मैले अस्ति भर्खर हालेको थिएँ नि त, यहाँनिर 1000को हालेको थिएँ, त्यही भएर पनि हो। फेरि पेट्रोल हालिसकेपछि चाहिँ कुदाउनु मलाई एकदम मजा लाग्छ क्या, मलाई मात्रै हो कि सबैलाई त्यस्तो हो होइन। यो पेट्रोल हालिसकेपछि यो एकदम सफ्ट भए जस्तो लाग्छ क्या बाइक चाहिँ। अब हेर्नु न, यस्तो तान्छ, कुदाउनु मजा लाग्छ क्या। पेट्रोल फेरि लो भयो भने चाहिँ एकदम यो एक्सिलेटर पनि अलिक टाइट टाइट भएको जस्तो, बाइक नकुदे जस्तो फिल हुन्छ। पेट्रोल हालिसकेपछि त बाइक त उड्छ नि। गैरी गाउँ भन्छ। अहिले भर्खर त यहाँ आइपुगेँ, अहिले नै मलाई बाइक कुदाउनु झ्याउ लागिसक्यो। कसरी पुग्ने त्यत्रो? 250 किलोमिटर होला सायद, 250 छैन, 190 किलोमिटर होला। 190 किलोमिटर त पुग्नुपर्ने हो। पेट्रोल चाहिँ फुल हालेको छु। 14 लिटर पेट्रोल भनेपछि 1 लिटरले कति 20 मात्रै माइलेज दिए पनि पुग्न त आरामले पुगिन्छ। तर हाइवेमा चाहिँ यस्तो लङ टुरमा चाहिँ यसले 20 छैन 25 प्लस दिन्छ, 25 प्लस माइलेज दिन्छ होइन। तर यो जामसाम दायाँ बायाँ यताउता भ्यालीभित्र चाहिँ 20 मात्रै, 20 18 20 मात्रै दिने हो। एक्लै भएर पनि होला मलाई कस्तो बाइक कुदाउने अल्छी लागिरहेको छ क्या। यस्तो ठुलो बसतिर ठ्याक्कै यहाँ फेरि ट्राफिक पुलिसले रोक्नु भयो। हजुर सर, पोखरा सर। हजुर सर, ल्याउनुपर्छ सर। ओके, ठ्याक्कै मेरो चाहिँ यहाँ चेकिङ पनि भयो यहाँ। तर यहाँ त जहिले पनि चेकिङ हुन्छ क्या, आउँदा जाँदा दुवै टाइममा चेकिङ भएर हुन्छ। अनि मलाई चाहिँ त्यहाँ रोक्दैन जस्तो लागिरहेको थियो, तर यो हेलमेटमा क्यामेरा स्यामेरा हालेको भएर यता सुता दायाँ बायाँ देखेर होला रोक्नुभयो। किनकि यस्तो होला चाहिँ उहाँले रोकेर अब कता हिँडेको के हो कस्तो हो, कागजपत्र छ छैन भनेर सोध्नुहुन्छ क्या। तर चेक गर्नुभएको भए चाहिँ मेरो बिल बुक चाहिँ थिएन, हिजो भर्खर स्पिड चेकिङमा काटेँ नि त। अब आज पोखरा आउनुपर्ने, हिजो बिल स्पिड चेकिङमा स्पिडमा बिल बोकेर आइदिनु भएको छ क्या। तर पनि चिटले काम गर्छ भन्नुभएको छ ट्राफिक सरले, त्यही भएर चाहिँ म चिट बोकेर आएको छु। चेक गर्नुभएको भए पनि अब मसँग चिट र बिल लाइसेन्स चाहिँ थियो, तर अब विश्वास गरेर हो कि के हो किन हो, उहाँले चाहिँ मलाई चाहिँ छोडिदिनु भयो है। अब यहाँदेखि चाहिँ ओह्रालो छ होइन, अब एक्लै छु, बिस्तारै आरामले जानुपर्ने हुन्छ। निन्द्रा पनि लागिरहेछ है, दिउँसो सुत्ने बानी छ, 2-3 घन्टा चाहिँ दिउँसो सुत्नै पर्छ क्या, त्यही बानी भएर चाहिँ अब निन्द्रा लागिरहेछ। बाटोतिर अब मिल्यो भने कतै सुत्दै जानुपर्ने हुन्छ। यत्रो ठुलो ठुलो गाडीहरू जान्छ यार पोखरा, बाटो अलिक अप्ठ्यारो छ, सानो छ, चिप्लो बाटो भयो भने फेरि बाइक त खतरा चिप्लिन्छ नि, त्यही भएर चाहिँ मलाई अलिकति डर लागिरहेछ क्या। यत्रो त गाडी आउँछ यार। अबको यो 3 वर्षसम्म 4 वर्षसम्म चाहिँ यो पोखरा जाने हाइवे चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेछ, हुन्छ होला, किनकि अब निर्माण कार्य भइरहेछ क्या। स्टार्टिङदेखि तल पोखरा पुगिन्जेलसम्मै बाटोहरू बनाइरहेछ क्या। अनि अहिले तलको यो नागढुङ्गा कि खोइ कहाँको त्यो सुरुङ बनाउँदैछ, त्यसले गर्दाखेरि अझ धेरै जाम हुने यो बाटोहरू बनाउने भइरहेछ क्या। हाम्रो बाटो चाहिँ हिलो छ यार, बिस्तारै जोगेर जानुपर्ने हुन्छ। तर यता मात्रै होला त्यस्तो बाटो भएको, किनकि यहाँनिर सुरुङ खन्दैछ नि त। यहाँदेखि चाहिँ एकचोटि माथि कलङ्की निस्किने बाटो, अन्डरग्राउन्ड बाटो खन्दैछ होइन, त्यही भएर पनि होला तलतिर चाहिँ अब बाटो राम्रो छ भन्ने आशा राखेको छु है। अनि चाहिँ कुदाउन पाइन्छ कि राम्रोसँग भनेको। फेरि मलाई हिलो बाटोमा एकदमै डर लाग्छ क्या, किनकि पहिले पनि म हिलोमै लडिसकेको छु नि त यही बाइकबाट, त्यही भएर अलिकति डर लाग्छ। अब गाडीहरू यत्रो ठुल्ठुलो गाडीहरू हुन्छ, त्यही माथि अनि बिगारिहाल्छ। आमामामा थै, त्यस्तो बाटो छ यार, ओइट, यस्तो बाटोमा बाइक कुदाउनु डर लाग्छ क्या। पछाडिबाट अर्को ठुलो गाडी आउँदैछ, म त्यसलाई ओभरटेक गरेर जान खोज्दाखेरि आमामामामामामामा थैत यार, यहाँनिर सोरुम खोल्दैछ कि, त्यही भएर चाहिँ हो कि बाटो यस्तो भएको। उहिलेदेखि बनाउनु सुरु गरेको यो बाटो यार, खै मलाई थाहा भए अनुसार कति 2019बाट यो बाटो यस्तै भएको मलाई थाहा भएको हो, अझै पनि त्यस्तै छ यार। अबको 3-4 वर्षमा चाहिँ बन्छ कि भन्ने आश छ, हेरौँ। यहाँनिर यस्तो सुरुङ खन्दैछ कि यहाँदेखि एकचोटि कलङ्की निस्किन्छ, पछि यो बाटो बनिसकेपछि दामी हुन्छ जस्तो लागिरहेछ। 5-6 वर्ष भइसक्यो यार मलाई यो बाटो यस्तै भएको भनेर थाहा भएको छ क्या। पोखरा चाहिँ मेरो फर्स्ट टाइम होइन क्या, मेरो यो पोखरा चाहिँ भयो होला 20-25 चोटि नै भइसक्यो होला पोखरा गएको। इन्टेक 2019बाट पोखरा जान सुरु गरेको होइन, हप्तामा ए हप्तामा अरे वर्षमा 3 चोटि चाहिँ जानै पर्छ क्या, 3 चोटि 2 चोटि चाहिँ जानै पर्ने हुन्छ पोखरा चाहिँ। तर इन्टेक 2029मा चाहिँ म एज अ क्यान्डिडेट, ब्रिटिस आर्मीको क्यान्डिडेट भएर जान्थेँ भने अहिले चाहिँ एज अ ट्रेनर भएर गइरहेको छु, त्यति मात्रै हो फरक होइन। 20-25 चोटि पो भइसकेको छ त यार पोखरा गएको त। योसँग त मेरो कति 25-30 चोटि नै भइसक्यो, 20-25 चोटि नै भइसक्यो। आमामा, पिच बाटोमा पनि धुलो छ, हिलो बाटोमा पनि खत्तम छ, के चाहिँ गरौँ त हौ यो बाटोलाई यार। अलिक राम्रो बाटो आए त दामी कुदाउनु मन थियो 2-3 घन्टा चाहिँ होइन। बिहानै हिँड्नु पर्थ्यो त यार, बिहानै 4 बजी उठेर हिँडेको भए त यस्तो जामसाम हुँदैन थियो कि यार। 7:30 बजी हिँड्यो अनि कहाँ जाम भइहाल्छ नि, गाडी भइहाल्छ। फेरि पोखरा जाने गाडीहरू यस्तो धेरै हुन्छ, यति धेरै हुँदैन थिएन मान्छेहरू धेरै जसो पोखरा चाहिँ फ्लाइटमा जान्थ्यो कि पहिला चाहिँ, जस्तै यो टुरिस्टहरू आउट कन्ट्रीको मान्छेहरू पनि मान्छेहरू चाहिँ फ्लाइटबाटै जान्थ्यो नि त पोखरा जाँदाखेरि। यो पहिला पछिल्लो समयमा यो नेपालको यो विमान दुर्घटनापछि चाहिँ धेरै आउट भ्यालीको मान्छेहरू पनि गाडी चलाउन थालेछ क्या। ओके बोय गाइस, अहिले चाहिँ म 9:20मा खाजा खाएर खाएँ। खाजा खाएर अब फ्रेस फ्रेस भयो। अब जानुपर्छ, घाम लागिरहेछ, अल्छी लागिरहेछ बाइक कुदाउन। बाटो यस्तो देखेर अल्छी लागेको चाहिँ, यस्तो खतम बाटो छ अनि कहाँ कुदाउनु सक्नु। अनि आजको मेरो साथी भनेको चाहिँ यही हो। अब यसले आज मलाई पोखरासम्मको यात्रामा साथ दिनेछ। ओके, अब जानुपर्ने हुन्छ। अल्छी लाग्दै लाग्दै भए पनि मलेखुसम्म आइपुग्यो। अब यो चाहिँ मलेखु बजार हो क्या, ठ्याक्क यो चाहिँ खानामा माछा पाउने ठाउँ हो मलेखु बजार भन्छ यो ठाउँमा चाहिँ। अब म चाहिँ खाना कता खान्छु भने अलिकति अगाडि सधैँ खाइराख्ने ठाउँ छ क्या, त्यहाँनिर खाना अब खुट्टो पाए पनि ठाउँहरूमा राम्रो छ क्या, बसेर खाने। अनि यता त्रिशुली नदीको खाना पकाएर खाने चाहिँ मजा आउँछ नि त, त्यही भएर चाहिँ म चाहिँ त्यहाँनिर त्रिशुली नदीको छेउमा एउटा होटल छ, त्यहाँनिर म जहिले पनि आउँदा जाँदा त्यहीँनिर बस्छु क्या। बस्ने, फ्रेस फ्रेस हुने, खाना खाने, खाना खाने खाना खाने, सायद म चाहिँ खाना खाने होला, खाना खानु होला। त्यस्तो भोक लागेको छैन, अब भर्खर खाजा खाएको। र यहाँनिर पर बसिरहेको छु, हात टिपेर अब यहाँनिर 20 मिनट चाहिँ रेस्ट गर्नु पर्दो रहेछ। 20 मिनट रेस्ट गरेर खाना खाने अनि फेरि पुग्नु पर्छ। ओभर घाम लागेर क्या, ओभर गर्मी लागेर किनभने एकजना साथी हुनुपर्ने, राइड गर्ने साथी भएन एकदम मजा आउँछ क्या। लङ चलाउने साथीहरू बाइक चलाउँदै हिँड्ने मजा आउँछ रहेछ। म चाहिँ अहिले छु, मेरो बाटो पनि आउँछ भने हात पुरा पकाएको छ। ए मलेखु बजार हो है गाइस, मलेखु बजारमा यो मासु पाउने एरियाहरू है, सबैतिर मासु पाउँछ। ओके, अब मलेखु बजार त सक्यो है, त्यति नै हो मलेखु बजार चाहिँ। भिडियोमा साउन्ड चाहिँ राम्रोसँग सुनेको छैन होला, माइक साइक छैन भएर। ओके, ब्लु हेभन ठ्याक्कै अब म बस्ने चाहिँ यता हो क्या, ब्लु हेभनमा। सबै पोखरा जाने गाडीहरू सबै त्यहीँ रहेछ क्या, टुरिस्ट बसहरू यहाँ उपर त्यहाँ पनि हुन्छ, तर ठाउँ पनि राम्रो छ नि त, त्यही भएर क्या। आइया, ओके, अब यहाँ रेस्ट गर्नुपर्ने रहेछ। हजुर, यता राख्दा हुन्छ। आइया, छैन छैन। ओके, बाइकलाई चाहिँ यहाँ पार्क गरेर अब सबै टुरिस्ट बसहरू यहीँ रहेछ। ओके, त्यो खाना खाने ठाउँ चाहिँ यस्तो छ क्या, जङ्गलको बिचमा छ, यस्तो छ। अब यहाँ मुनि चाहिँ ठ्याक्क त्रिशुली नदी छ है, ठ्याक्क यहाँनिर त्रिशुली नदी छ। यहाँ त्रिशुली नदीको किनारमा हेर्दै खाना खानु चाहिँ एकदम मजा हुन्छ क्या, फ्रेस भएर। यहाँ बसेपछि फेरि बसेको बसेको भइन्छ क्या, 2-3 घन्टा बसेको बसेको भइन्छ। त्यही भएर चाहिँ टाइमको ख्याल गर्दै फ्रेस भएर। ओके, आमामामा यस्तो छ पानी आउने, यस्तोमा कहाँ जानु त नि, बढ्यो रहेछ यार।
लास्ट टाइम त यति आधी आधी थियो, अहिले त पुरै माथिसम्म आएर छ कि, यहाँ माथिसम्म आएर छ। यस्तो ठुलो भएछ है। यस्तोमा चाहिँ राफ्टिङ गर्नु मजा आउँछ क्या। लास्ट टाइम मैले राफ्टिङ गर्नु गएको थिएँ उता सुकुली बिचमा, त्यहाँ चाहिँ अलिकति यतिको थिएन। अहिले त चाहिँ यहाँ यस्तोमा चाहिँ गर्नु पायो भने एकदम मजा आउँथ्यो। यस्तो छ एम्बियन्स चाहिँ। अब यहाँ ठक्क बसेर फ्रेस भएर खाना खाने, खाना खाने अनि जाने है। ओके, फाइनली मैले चाहिँ खानाहरू पनि खाइसकेँ। अब 11 बजे, अहिले चाहिँ 11 बजे क्या, 11 बजे अब जानुपर्ने हुन्छ, फेरि ढिलो हुन्छ, बेलुका रात पर्छ। अनि अहिले चाहिँ म यहाँनिर खाना खाइसकेँ। यहाँ त्रिशुली नदीको किनारमा बसेर खानासाना खाएर अझ बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। म चाहिँ मैले फुर्का लागेको छु क्या, फुर्का। यो चाहिँ मलाई मम्मीले दिनुभएको थियो, अनि लगाएर हिँडेँ क्या। यस्तो छ यहाँको एम्बियन्स चाहिँ, एकदम शीतल छ क्या, राम्रो छ, रमाइलो छ। यहाँ चाहिँ खाना खाँदाखेरि पनि अरू ठाउँभन्दा अलिकति युनिक स्टाइलको छ क्या। बुफेट सिस्टम छ, आफूले पसिनै खाने, खाजा खाने कि खाना खाने के के खाने सबै आफूले पसिँदै खाने हो। एकदम राम्रो छ ठाउँ जे होस्। त्यही भएर म जहिले पनि आउँदा जाँदा जहिले पनि यहीँ बसिरहेको हुन्छु खाजा खान, फ्रेस हुनलाई। ओके, बाइक पनि हिलो हिलो भइरहेछ, अब बिस्तारै बिस्तारै जाने हो। यो राम्रो बाटो आएर चाहिँ होला मलाई बाइक कुदाउनु एकदम मजा लागिरहेछ क्या अहिले चाहिँ। गाडीहरू पनि खासै छैन, अनि रोड पनि एकदम राम्रो छ क्या। यो कुदाउनु एकदम मजा लागिरहेछ अहिले चाहिँ। अब यहाँ अगाडि यहीँनिर अब एउटा झर्ना छ, यहाँनिर एकछिन बस्ने, हेर्ने, फ्रेस हुने अनि जाने। ओके, यस्तो खतरा झर्ना बनाएको छ अहिले यार। अहिले त टिकट लाग्ने रहेछ, पहिला टिकट लाग्दैन थियो, अहिले टिकट लाग्ने सिस्टम बनाएर रहेछ। हेरौँ एकचोटि के के छ व्यवस्था। हो ओहो, झर्ना त खतरा छ त। ऐना पखारा अरे, दामी छ त, दामी। दामी रहेछ। सबै खान्छु गाइस अहिले यहाँ ऐना घाटमा झर्ना हेर्दै चटपटे खाइरहेको छु। अब चटपटे खाइसकेर जाने हो। ओभर शीतल रहेछ क्या यहाँनिर, त्यही भएर एकछिन बसेको। ऐना यहाँ झर्ना हेर्दै कस्तो बबाल ठाउँ आइपुग्यो भने यस्तो पारा छ। आम्मामामामा, हेर्दै डर लाग्दो क्या। हालत चाहिँ एकदमै खराब भइरहेछ गर्मीले क्या, ओभर गर्मी भइरहेछ है। त्यही भएर चाहिँ अलिअलि झ्याउ पनि लागिरहेछ, बाटोले गर्दाखेरि राम्रो राम्रो मजा मजा पनि भइरहेछ। यस्तो ठाउँ आइपुगिरहेको छु। यहाँ अलिकति शीतल देखेर शीतलमा बसेको। अब जानुपर्ने हुन्छ फेरि, बेलुका रात परेछ, ढिला त अलिअलि ढिलै भइसकेको छ, बिस्तारै बिस्तारै आइरहेको छु नि त। त्यही भएर चाहिँ म शीतल देख्ने बित्तिकै बस्न मन लागेर एकछिन बसिरहेको छु। अब लगभग कति 80 मिटर, 80 किलोमिटर बाँकी होला पोखरा। ओके, अब चाहिँ जानुपर्ने हुन्छ। यस्तो छ।
ओके गाइस, अहिले चाहिँ म लेकनाथमा आइपुगेँ। ओभर बाटो धुलै धुलो भएर बिस्तारै बिस्तारै आएको। अब यहाँदेखि चाहिँ 8 किलोमिटर रहेछ, 8 किलोमिटर बाँकी छ। अब 8 किलोमिटर त हामी 20 मिनटमा पुगिन्छ होला, 20 मिनटमा पुग्छु। यस्तो भएर चाहिँ, यस्तो भएर चाहिँ हालत यस्तो भएर छ, हिजोको भएर छ। अब चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ 20 मिनटमा पुग्छु। धन्न आज पानी नपरेर पानीले चाहिँ साथ दियो, तर बाटो बढ धुलै धुलो रहेछ। ठ्याक्क अहिले चाहिँ म यहाँनिर पोखराको रङ्गशालामा स्टेडियममा आइपुगेँ। अब हाम्रो बसाइ भनेको चाहिँ उता लेक साइडमा हो, लेक साइडमा बसाइ चाहिँ, त्यही भएर अब यहाँदेखि कति 5 to 10 मिनटमा पुगिन्छ होला। ओके, यो भित्र चाहिँ ऊ हो क्या, पोखराको रङ्गशाला हो। यहाँभित्र सबै गेमहरू खेलाइन्छ, करातेदेखि लिएर ताइक्वान्डो, बास्केटबल, ब्याडमिन्टन बल, ब्याडमिन्टन, लङ टेनिसहरू, त्यसपछि फुटबल, भलिबल सबै खेलाइन्छ क्या। ओके, पोखरा स्टेडियम लेखिरहेछ। ओके, अहिले चाहिँ म पहिला पोखराको पहिलाको डोमेस्टिक एयरपोर्ट आइपुगेँ। पहिला चाहिँ यहाँ थियो, तर अहिले यो एयरपोर्ट चाहिँ बन्द भएको छ क्या। यो एयरपोर्ट बन्द भएर उता अहिले इन्टरनेसनलमै ल्यान्डहरू गर्छ। यो चाहिँ एयरपोर्ट हो पहिलाको, यो एयरपोर्ट अहिले सब पुरै बन्द छ। अब यहाँभन्दा अगाडि चाहिँ हाम्रो अब वसुन्धरा पार्क छ। वसुन्धरा पार्कमा चाहिँ हाम्रो भाइहरूको ट्रेनिङ गराउने ग्राउन्ड हो क्या। म्याक्सिमम् ट्रेनिङ सेन्टरहरूले अब त्यही ग्राउन्डमा गराउने हो, टेस्टहरू आउनु भनेदेखि सबै त्यहीँ गराउने हो। Welcome to Lakeside Pokhara. Okay, यहाँदेखि चाहिँ अब लेक साइड स्टार्ट भयो है। ओके, यहाँभित्र चाहिँ हाम्रो ट्रेनिङ गर्ने ग्राउन्ड हो। अब यहाँ भाइहरूले बोलाइरहेको थियो, ट्रेनिङ गराइरहेको थियो, दाइ आउनु न भनिरहेको थियो। म चाहिँ यहाँ चाहिँ छिरिनँ अहिले, अब किनकि अहिले धुलै धुलो भएर छ नि त, धुलै धुलै धुवा धुवा भइरहेछ। डाइरेक्ट होटल गएर फ्रेस भएर अब भोलिदेखि ट्रेनिङ हुन्छ, ट्रेनिङ टाइममा मात्रै आउने हो यहाँ चाहिँ। ओके, लेक साइड है, यो चाहिँ लेक साइड सुरु भइसक्यो। यहाँ चाहिँ कस्तो हुन्छ भने स्ट्रिट स्ट्रिटमा डिभाइड गरेको हुन्छ क्या। यहाँ स्ट्रिट नम्बर 3 भयो, अब उता पल्लोमा फेरि स्ट्रिट नम्बर 4 भयो होइन, 4 5 हुँदै यहाँ स्ट्रिट नम्बर 4 भयो, त्यस्तो हुन्छ है। ओके, पोखराको मेन ठाउँ चाहिँ यही एरिया हो कि लेक साइडै। यहाँ चाहिँ दिउँसो खासै क्राउड हुँदैन, यहाँ क्राउड हुने भनेको चाहिँ बेलुका हो क्या। अब 4 5 4 बजे भनेपछि अब 4 बजेदेखि बिस्तारै बिस्तारै गरेर अब 5 बजेदेखि त झन् बबाल क्राउड हुन्छ, किनकि यहाँ लेक साइडमा घुम्न आउने भनेको चाहिँ बेलुकै बेलुकै आउने हो क्या। आउने अनि यहाँ स्ट्रिटमा हिँड्ने है, स्ट्रिट फुड खाने, त्यस्तै हो, नाइट क्लबिङहरू गर्ने, त्यस्तै गर्नेहरूको लागि चाहिँ यो ठाउँ हो। एकदम सफा छ नि पोखरा, सफा राम्रो होइन। त्यतिकै मान्छेहरू पोखरा पोखरा भन्छ त नि, राम्रो नभई सफा नभई। नेपालीहरूको म्याक्सिमम् घुम्ने डेस्टिनेसन भनेको पोखरा हुन्छ क्या। कलेजले, स्कुललेदेखि लिएर कम्पनीहरूलेदेखि लिएर अफिसहरूदेखि लिएर म्याक्सिममले चाहिँ पोखराको लागि घुम्न आउँछ, टुरको लागि।
स्ट्रिट नम्बर 13 आइपुग्यो है म चाहिँ अहिले। ओके, 14 आइपुगेँ। यो एरिया भनेको चाहिँ क्लबिङ एरिया हो क्या, क्लब, रेस्टुरेन्ट, क्याफे लाइनहरू हो यिनीहरू चाहिँ।